खड्का छेत्री, ल्याङ्टे 5 चिमखान। म विगत लगभग 4 वर्ष, 4-5 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा फार्म दर्ता गरेर बाख्रा पालिरहेको छु। तर बाख्रा पालेर आम्दानी भन्दा खर्च धेरै, तर बाख्रा पालेर पनि जीविकोपार्जन गर्न त सकिँदो रहेछ, तर कसरी पाल्न सकिँदो रहेछ भने अब पालिकाबाट कुनै पनि अनुदानको कार्यक्रम आउँदैन भनेर भन्नुभएको थियो अस्ति नै। अब अनुदान एक वर्ष 20,000 अनुदान दियो भने 5 वर्षसम्मको लागि अनुदानको कार्यक्रम आउँदैन भन्नुभयो। अब अनुदान कुन सही कृषक सही किसान उत्पादन गर्ने हो भने अनुदानको आवश्यक रहेनछ। किसानलाई सही किसान हेरेर कुन किसानले कति कति बाख्रा पाल्नुभएको छ, कति भैँसी पाल्नुभएको छ, त्यसको सही मूल्याङ्कन गरेर 1-2% भए पनि लोन उपलब्ध गराउन गाउँपालिकाले सक्यो भने हामीले व्यवसायलाई अगाडि लान सक्थ्यौँ। अनुदानको आवश्यकता छैन, अनुदानको आश छैन, तर लोन दिनु पर्यो। घर बसेर लोनबाट नै कृषिमा हामी अगाडि बढ्न चाहन्छौँ। आफूबाट आफूले निकाल्न नसक्ने, घरबाट पैसा निकाल्न नसक्ने भएपछि लोनको आवश्यक पर्छ। लोनको लागि गाउँपालिकाले 1-2% मात्रै भए पनि समय अवधि तोकेर किसानहरू सही किसान छानेर किसानको मूल्याङ्कन गरेर कति पाल्नु भएछ, कति दिन मिल्छ त किसानलाई त्यही बराबरको लोन बिना ब्याजमा चाहिएको छैन, तर अनुदान पनि चाहिएको छैन र बिना ब्याज पनि होइन। फिर्ता गर्नलाई ब्याज दर मात्रै कम भएको भए त्यसरी लोन उपलब्ध गराउनको लागि गाउँपालिकाले पहल गरोस्। त्यस्तै अहिले गाउँपालिकाले धेरै मेसिनरी औजारहरू वितरण गर्नुभएको छ। यसमा मैले पनि एउटा औजार लगेको छु, हाते ट्र्याक्टर लगेको थिएँ, त्यो बिग्रियो। एउटा दुःखको कुरा के हो भने गाउँपालिकाले लगभग करोडौँ रुपियाँ खर्च गरेर मेसिनरी औजारहरू वितरण गरेको छ, तर मेसिनरी औजार बनाउने एउटा पनि मेसिनरीको औजार बनाउने एउटा मिस्त्री उत्पादन गर्न गाउँपालिकाले सकेको छैन। अबको कार्यमा अबको कुनै पनि कार्यक्रमको तालिम ल्याउँदा प्रत्येक वडाबाट 2 जना 3 जना मात्रै भए पनि एउटा मेसिनरी औजारहरू बनाउने मिस्त्री उत्पादन गर्नुहोस्। हामीले पोखराको मिस्त्रीलाई बोलाउनु पर्ने, दुलेगौँडाको मिस्त्रीलाई बोलाउनु पर्ने, आउँदाखेरिमा उहाँहरूले महँगो चार्ज लिने, आउन भ्याउँदिनँ भन्ने, बन्ने मेसिनलाई बन्दैन भन्ने गरेर हामीले कतिपय मेसिनहरू घरै थन्क्याएर राख्नुपर्ने अवस्था भएको छ। अहिले जति पनि मेसिनरी औजारहरू वितरण गर्नुभएको छ, यसको पनि भोलि कुनै पनि किसानको घरमा यसरी नै थन्किने अवस्था आउनेछ। यसलाई पनि कहाँ लगाएर हुन्छ यो बनाउनलाई हामी जति तडपिए पनि हामीले बनाउन सक्ने अवस्था भएन। अब गाउँपालिकाले शुल्क लिएर हुन्छ, केही रकम लिएर हुन्छ कि गाउँपालिकाको सहयोगमा हुन्छ कि, अब यो तालिम दिने, मुढा दिने, मुढा बुन्ने तालिम, यो सानोतिनो यो तालिमहरू दियो, त्यसमा मान्छे के गर्नुभयो भने जम्मा झाडा टार्ने काम मात्रै गर्नुभयो। तालिम लिन म पनि गएको थिएँ बाख्राको तालिममा। बाख्रा पालनको तालिममा लिन जाँदा एकजना दिदीले के भन्नुभयो भने मलाई आउनै मन थिएन, जबरजस्ती जाऊ जाऊ। म एकदम उत्साहित थिएँ बाख्रा पालनको तालिम लिनको लागि, तर मैले चान्स गुमाइसकेको थिएँ। पछि सिओ सरलाई फोन गरेर म एकदम हतार हतार तालिम सुरु भइसकेको पछाडि धेरै पछि पुगेँ। तर एकजना दिदीले भन्नुभयो थियो मलाई त आउन्न भन्दा भन्दै कोही मान्छे भएन, जाऊ जाऊ भनेर पठाउनु भयो। त्यस्तो अवस्था पनि आएर उहाँहरूले कोटा पुर्याउने हिसाबले तालिम नदिनुहोस्। तालिम दिने हो भने सही तालिम दिनुहोस्, सही व्यक्ति छान्नुहोस्, सही तालिम लिएको उपलब्धि होस्। कुनै पनि व्यक्तिले तालिम लिएको उसले कार्यमा त्यही तालिम लिएको आफूले कुनै पनि कार्यमा उसो उदाहरणीय बन्न सकोस्। र अर्को तरकारीको बिउ, यो हाम्रो घुम्ती शिविरमा जति पनि तरकारीको बिउ वितरण गर्नुभयो, हामी तरकारी यो व्यावसायिक रूपमा कृषि गर्ने व्यक्तिलाई घुम्ती शिविरमा वितरण गरेको 2, 4, 5 दाना करेला, 4-5 दाना घिरौलाको बिउले पर्याप्त हुँदैन। हामी बिउ लिन हामी पशु कृषि शाखामा पुग्दाखेरिमा बिउ छैन, यो चढीलाई सकियो भन्नुभयो। यो भनेर पनि कृषि शाखाले छुटकारा पाउँदैन। गर्छु भन्ने किसानलाई गएर बिउ ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् भन्नुहोस्।
गएर अनुगमन गर्नुहोस्, तर माग गरेको बिरुवाहरू, सिजन अनुसारको बिरुवाहरू, बिउ उत्पादन उपलब्ध गराउनुहोस्। हामी गरेर देखाउँछौँ। हामीलाई आवश्यक पर्ने औजारहरू उपलब्ध गराउनुहोस्, पानीको व्यवस्था छ कि छैन हेर्नुहोस्, हजुरहरूले गर्नुपर्ने सहयोग गर्नुहोस्। त्यसमा हामीले गर्छौँ कि गर्दैनौँ अनुगमन गर्नुहोस्, गर्दैनौँ भने अर्को वर्षबाट गाउँपालिकाबाट दिनुपर्ने सेवा सम्पूर्ण वञ्चित गर्नुहोस्। हस् त, यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सन्जु साई, अपाङ्गता भएका व्यक्तिहरूको सरोकार समिति म्याग्देको चाहिँ अध्यक्षको रूपमा छु भने धारापानी टोल विकास समितिको चाहिँ सचिवको रूपमा रहेको छु। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूसँग अलि नजिक भएको कारण म आजको यस कार्यक्रम।